नमस्कार, फेस टु फेसमा स्वागत छ। म रामचन्द्र अर्याल। आज मसँग एउटा यस्तो निर्वाचन क्षेत्र जहाँ 2048 सालदेखि निरन्तर रूपमा नेमकिपाले आफ्नो गढका रूपमा, किल्लाको रूपमा अझै किल्ला बनाएको छ र त्यो किल्ला भत्काउनका लागि यो पटक युवा उम्मेद्वार तम्सिएका छन्। त्यसमा पनि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उम्मेद्वार रुकेश रंजित, जसले त्यो क्षेत्रमा नयाँ इतिहास रच्ने भन्दै आफ्नो चुनावी अभियानलाई आक्रामक बनाउनु भएको छ। भक्तपुर क्षेत्र नम्बर 1 र त्यहाँको मतदाताको मनस्थिति र नयाँ उम्मेद्वारप्रतिको आकर्षण के कस्तो छ, मतदाताले उहाँलाई कस्ता प्रतिक्रिया दिइराखेका छन् र नेमकिपाको गढमा नेमकिपालाई हराउने उहाँको रणनीति के हो, एजेन्डा के हो, त्यो एजेन्डामा आम मतदाताले कस्तो समर्थन गरिराखेका छन् लगायतको विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। आउनुहोस्, सबभन्दा पहिला उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम आराम छ सर।
अब दौडधुप तपाईँको व्यापक देखिया छ होइन? तपाईँ यस्तो ठाउँमा चुनाव लड्दै हुनुहुन्छ, म त्यहीँबाट सिधै सुरु गरेँ। नेपाल मजदुर किसान पार्टी नेमकिपाको गढ, उनले एकमात्र चुनाव जित्ने पछिल्लो समय एउटै मात्रै क्षेत्र, त्यहाँ पनि प्रतिस्पर्धी र नेमकिपाको मतान्तर हेर्ने हो भने निकै तलमाथिको मतान्तरमा चुनाव जित्ने क्षेत्र। त्यो क्षेत्रमा रासोपाको नयाँ लहर, त्यो लहरमा म छु, त्यसको नेतृत्व अगुवाई मैले गरिराखेको छु र चुनाव जित्ने मै हुँ भनेर तपाईँले दाबी गर्दै गर्दा भक्तपुरका दुईटा नगरपालिका, चाँगुनारायण र भक्तपुर नगरपालिका, त्यहाँ मतदाताको प्रतिक्रिया के पाउनु भएको छ?
अवश्य पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई भक्तपुर जिल्लाको क्षेत्र नम्बर 1लाई हामीले प्रतिनिधित्व गरिरहनु पर्दाखेरि त्यो निर्वाचन क्षेत्रको परिस्थिति भनेको आजको दिनमा हजुरले भन्नुभएको छ, विगतमा एउटा राजनीतिक दलले एउटा वर्चस्व कायम गरेर वर्षौँदेखि 35-40 वर्षदेखि आफ्नो सत्ता हातमा राखिरहेको अवस्था हो। तैपनि अब यो अहिले परिवर्तन जुन किसिमले भयो, राजनीतिक परिवर्तनको लागि जुन किसिमको जनताको इच्छा र आकाङ्क्षा छ र जुन किसिमको राष्ट्रिय स्वतन्त्र पार्टीको माहौल बनेको छ राष्ट्रभरि नै, यसमा एक नम्बर क्षेत्र पनि लाई पनि प्रभावित बनाएको छ र यहाँका मतदाताहरू पनि त्यति नै सुसूचित र चेतनशील पनि भएका छन्। त्यो कारणले गर्दाखेरि भक्तपुर नगरपालिका र चाँगुनारायण नगरपालिकाको हामीले मतदाताहरूको मनसाय बुझ्ने हो भने चाँगुनारायण नगरपालिकाका मतदाताहरूलाई चाहिँ परिवर्तनलाई आत्मसात गर्नको लागि एकदम आतुर हुनुहुन्छ र आजको दिनमा हामीले चाँगुनारायण नगरपालिकामा यदि स्थानीय निर्वाचन गर्ने हो भने हामी मेयर जित्ने अवस्थामा छौँ। र भक्तपुर नगरपालिकाको कन्डिसनमा कुरा गर्ने हो भनेदेखि चाहिँ त्यहाँ अब स्थानीय एउटा पार्टीले चाहिँ अलिक समयदेखि जडा गारेर बसेको भए तापनि अलिकति परिवर्तन हामीले त्यहाँका जनताहरूमा हामीले पाएका छौँ। अहिले चेतना स्तर वृद्धि भएको छ र पछिल्लो समयमा त्यहाँभित्र भएका पीडा र उत्पीडनका स्वरहरूलाई हामीले राष्ट्रिय स्वतन्त्र पार्टीले सम्बोधन गरिसकेपछि त्यहाँका शोषित, पीडित र दबिएका आवाजहरू जो पीडितहरू छन् त्यो क्षेत्रका, उहाँहरूले सम्पूर्णले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई आफ्नो अभिभावकको रूपमा पाएका छन् र राष्ट्रिय स्वतन्त्र पार्टीले उहाँहरूको एजेन्डालाई आफ्नो एजेन्डा बनाएको भएर हामी भक्तपुर नगरभित्र पनि एउटा बलियो शक्तिको रूपमा स्थापित भइसकेका छौँ। त्यो कारणले गर्दा
भनेको तपाईँहरू अहिले नेपाल मजदुर किसान पार्टीको प्रतिस्पर्धी शक्तिको रूपमा स्थापित भइसक्नुभयो।
डेफिनेटली गएको निर्वाचनमा पनि भक्तपुर क्षेत्र नम्बर 1मा राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवारै नभएको अवस्थामा पनि राष्ट्रिय स्वतन्त्र पार्टी भक्तपुर नगरपालिकाभित्रको दोस्रो पार्टी हो र प्रतिस्पर्धा भनेको त अवश्य पनि दोस्रो र पहिलेकै हुने होला। त्यो कारणले त्यो जुन हामीले जरा रुट बनाएका थियौँ त्यो रुटबाट अहिले रुख झाँगिएको छ, भित्रभित्र हामीले काम गरिसकेका छौँ र भक्तपुर नगरभित्र एउटा निर्वाचनमा जित्न सक्ने शक्तिको रूपमा हामी स्थापित भइसकेका छौँ।
तपाईँलाई त्यस्तो लाग्यो होला क्या?
अवश्य पनि मलाई लाग्नु भनेको मेरो पार्टीको एउटा प्रणाली छ, एउटा पार्टीको तहहरू छ र जनतासँग हामी जति भिजेका छौँ, जुन स्तरमा काम गरेका छौँ त्यो स्तरमा काम गरिरहँदाखेरि चाहिँ हामीले चाहिँ हाम्रो उपस्थिति त्यहाँ छ र हामी जितको नजिक छौँ भन्ने आकलन हो।
भनेको भिजिबल छ तपाईँहरूको उपस्थिति
यस, डेफिनेटली
छ भन्नु र साँच्चीकै छ भन्नुमा त फरक छ।
डेफिनेटली साँच्चीकै छ। हामी उपस्थिति हाम्रो मात्र होइन, हाम्रो पार्टीको उपस्थिति र जनताले माया गर्ने र परिवर्तनको चाहना जुन हुतहुती छ त्यसलाई व्यक्त गर्नलाई 21 गते कुर्ने मात्रै हो। नभएदेखि त यो हामीले क्षेत्र नम्बर 1मा राष्ट्रिय स्वतन्त्र पार्टीलाई स्थापित गरिसकेका छौँ।
तपाईँले यति भन्दै गर्दा भक्तपुर क्षेत्र नम्बर 1 को, त्यो पनि भक्तपुर नगरपालिकाभित्र, त्यहाँ चाहिँ खास गरी नेपालको संविधान 2072 ले के भन्छ, नेपाल समाजवाद उन्मुख छ। भक्तपुर नगरपालिकाका मेयरले बेला बेलामा भन्नुहुन्छ समाजवाद कहीँ छ भने समाजवाद पूर्ण रूपमा लागू भएको कहीँ छ भने भक्तपुर नगरपालिका हेर्न आउनुहोस्, उहाँले त्यसो भन्नुहुन्छ। भनेको नेपाल मजदुर किसान पार्टीले यस्तो काम गरेको छ भक्तपुर क्षेत्र नम्बर 1 भित्र, त्यो काम देशका कुनै पनि निर्वाचन क्षेत्रमा कुनै पनि नेताले गर्न सकेका छैनन्। त्यस्तो गरेर हामीले जनतालाई रिझाएर खुसी बनाएर त्यो समाजवादी एउटा चरित्रको विकास गरेर हामी बसेका छौँ उहाँले भन्दै गर्दा त्यो भक्तपुरमा नेमकिपाले ल्याएको समाजवाद भत्काएर नयाँ युगको आरम्भ गर्छु तपाईँ भनिरहनु भएको छ नि, मनस्थिति कस्तो छ त त्यहाँका पब्लिकको, जनताको?
सबैभन्दा पहिलो कुरा चाहिँ भक्तपुर क्षेत्र नम्बर 1 भनेको भक्तपुर नगरपालिका मात्र होइन, त्यो आदि अंशियार मात्र हो। त्यहाँ एउटा सिँगै चाँगुनारायण नगरपालिका पनि छ र यो क्षेत्रले आफ्नो प्रतिनिधित्व देखाइरहँदाखेरि जहिले पनि यहीँनिर विमति छ। भक्तपुर नगरपालिकालाई मात्र यो क्षेत्रले प्रतिनिधित्व गर्यो, चाँगुनारायण नगरपालिका कहिले पनि गरेन भन्ने मतदाताहरूको गुनासो सर्वपहिलो गुनासो यही नै छ। र दोस्रो कुरा, यहाँ समाजवाद छ, यहाँ हामीले स्थानीय सरकारले सबै फेसिलिटिजहरू दिइरहेको छ, सुविधाहरू दिइरहेको छ भन्दाखेरि भन्ने हो भनेदेखि पनि त्यहाँभित्र पीडितका स्वरहरू किन छन् त? समाजवाद भएको ठाउँमा त सबै सन्तुष्ट भएर त्यहाँ त सबै 100% मतदाताहरूलाई उहाँहरूले रिझाएर राख्न सक्नुपर्ने हो, तर त्यहाँ पनि पीडितहरू छन्, शोषित पीडितहरू छन्। त्यहाँका जग्गा प्लानिङलाई नगरपालिकाले गरेको प्लटिङका कारणले, आयोजनाहरूका कारणले गर्दाखेरि दबिएका पीडितका आवाजहरू छन्, यिनीहरूलाई किन सम्बोधन गर्न सकेन? होइन, समाजवाद भनेको त पीडितलाई पीडा दिने त समाजवाद हुन सक्दैन। त्यो कारणले गर्दाखेरि उहाँहरूले देखाउन खोजेको भक्तपुर र जुन हामीले भोगिरहेको भक्तपुरमा धेरै अन्तर छ, धेरै भिन्नता छ। जुन भक्तपुरमा भोगाइ मुस्किल छ, स्थानीय जनताहरूले त्यहाँबाट प्राप्त गर्ने सुविधामा आफ्नालाई दिने सुविधा र अरू पार्टीकालाई दिने सुविधामा धेरै फरक छ, विभेद छ, राजनीतिक विभेद त्यहीँभित्र पनि छ र त्यहाँभित्र रहेका विभिन्न विसङ्गतिहरू छन्, त्यहाँभित्र रहेका नीतिगत भ्रष्टाचारका कुराहरू छन्।
भनेको भोगाई मुस्किल छ, विभेद छ, राजनीतिक विभेद छ।
यी आदि इत्यादि कुराहरूले गर्दाखेरि भक्तपुर जुन देखिने एउटा स्वर्ग छ, त्यो स्वर्गभित्र चाहिँ धेरै नर्कहरू लुकेको छ। त्यो चिजलाई पनि हामीले उजागर गर्नुपर्छ।
जस्तो तपाईँले पटक पटक पीडा, नागरिकको पीडा, नागरिकको पीडा भनेर भनिरहनु भएको छ नि, त्यसो भने तपाईँले बुझ्दै जाँदा जनताको घर दैलोमा भित्रभित्र कोर एरिया भन्छ नि, त्यहाँभित्र पुगेर त्यहाँका नागरिकहरूसँग कुराकानी गर्दा उहाँहरूलाई कस्तो खाले पीडा रहेछ, के रहेछ समस्या उहाँहरूको, र त्यो समस्या समाधानका लागि तपाईँ आउनुभयो भने चाहिँ के पहल हुन्छ?
सबैभन्दा पहिलो कुरा भनेको दबिएको आवाजहरूलाई हामीले सुन्नुपर्छ, उत्पीडनका कुराहरू हामीले सुन्नुपर्छ। एउटा राजनीतिक नेतृत्वमा हुने चेत भनेको हामी सबैको प्रतिनिधि भइदिनुपर्छ, सबैको समान व्यवहार गर्नलाई हामीले अग्रसर बनाउनुपर्छ र पीडालाई, विशेष गरी चाहिँ पीडालाई र त्यहाँका विसङ्गतिहरूलाई र भ्रष्टाचारहरूलाई चाहिँ हामीले निर्मूल रूपमा काम गर्नको लागि चाहिँ हामी सचेत हुनुपर्छ। यदि भक्तपुर नगरपालिकामा यो असन्तुष्टि थिएन भनेदेखि यो असन्तुष्टि कसरी जन्म्यो त, हैन? अवश्य पनि भक्तपुर नगरपालिकाले गरेका वा स्थानीय एउटा पौराणिक शक्तिले गरेका कामहरू जनताले नरुचाएर नै त असन्तुष्टिहरू जन्मेको हो नि त। त्यो कारण उहाँहरूलाई असन्तुष्टिलाई सम्बोधन नगर्दाखेरि नै यो झाँगिएको त होला नि त भन्ने विषयमा चाहिँ हामीले धेरै उहाँहरूसँग कुराकानीहरू गरेका छौँ, उहाँहरूका कुराहरू सुनेका छौँ र यो कुराहरू सुनै गर्दाखेरि र उहाँहरूलाई हामीले सम्बोधन गर्ने क्रममा चाहिँ धेरै चिजहरू खुलेर आएको छ। यसमा चाहिँ अब पीडितहरूको पक्षबाट धेरै आन्दोलनहरू पनि भएको छ। ती आन्दोलनहरूले गर्दाखेरि भक्तपुर नगरपालिकामा असहज परिस्थितिहरू सिर्जना पनि भएको छ, जसले गर्दाखेरि स्थानीय जनप्रतिनिधिहरूले उनीहरूलाई धाक धम्की सुद्धा दिन पर्ने स्थिति पनि भइरहेको छ। यो चिजहरू एउटा स्थानीय सत्ताले गर्ने चिजहरू होइन, स्थानीय सरकारले गर्ने चिजहरू होइन। यो चिजहरू भनेको जनताको समस्या छ भनेदेखि जनप्रतिनिधिले सम्बोधन गर्ने हो, न कि पाखुरा सर्काउने। त्यो क्रियाकलापहरू अहिले आजको दिनमा पनि भक्तपुरमा भइरहेको छ। त्यो कारणले गर्दाखेरि भक्तपुर ती नागरिक जो नेमकिपालाई समर्थन गर्छन् ती नागरिकहरू मात्र होइन, त्योभन्दा बाहेकका अरू त्यो नागरिकहरू पनि पहिला तिनीहरूकै भोटरहरू, उहाँहरूकै लागि काम गर्नुहुन्थ्यो, तर आज उहाँहरूको विरोधमा लाग्नु परेको कारणले पीडालाई सम्बोधन नभएर हो। त्यो पीडालाई सम्बोधन स्थानीय रूपमा मात्र पीडालाई सम्बोधन गरेर भएन, राष्ट्रिय स्तरमा पनि यो पीडालाई सम्बोधन गर्नुपर्छ र पीडितको आवाज, शोषितको आवाज राष्ट्रिय स्वतन्त्र पार्टीले बोल्नुपर्छ भनेर हामीले त्यो एजेन्डालाई बोकेका छौँ।
त्यो आवाज तपाईँ बोल्नुहुन्छ।
हजुर,
अब त्यसो हो भने तपाईँ दुईवटा नगरपालिका भएको त्यो निर्वाचन क्षेत्रमा जाँदै गर्दा तपाईँले स्थानीय स्तर, राष्ट्रिय स्तरमा पार्टीको बाचापत्र त आउँदैछ, तपाईँले चाहिँ जनताको बिचमा गरेका बाचाहरू, जुन बाचा चाहिँ रुकेश रंजित चुनाव जितेर आइसकेपछि मेरो क्षेत्रमा अब मैले यो परिवर्तन पाउनेछु, भक्तपुर क्षेत्र नम्बर 1 मा अब चाहिँ यो परिवर्तन हुनेछ, हामी भक्तपुर एकवासी भएको नाताले हामीले यो विषयमा गर्व गर्नेछौँ भन्ने चिज तपाईँले चाहिँ के प्रस्तुत गर्नुभएको छ जनताको बिचमा?
आउँदैछ। सबैभन्दा पहिलो कुरा भनेको हामी भक्तपुर निर्वाचन क्षेत्र नम्बर 1 मा काम गरिरहँदाखेरि सबैभन्दा पहिलो कुरा हामी भक्तपुरलाई जुन किसिमले विभेदमा राखिएको छ केन्द्रको राजनीतिबाट, त्यसबाट चाहिँ हामी उन्मुक्ति चाहन्छौँ र हामी यसमा प्रयास गर्छौँ, यो गर्छौँ नै। दोस्रो कुरा, केन्द्रबाट हामीलाई जुन पनि विकास निर्माणको क्रियाकलाप
भनेको भक्तपुर एकमाथि विभेद छ केन्द्रबाट, त्यो अन्त्य गर्नुहुन्छ। एउटा
पहुँच नै छैन। भक्तपुर 1बाट जुन जसले योभन्दा पहिला संसदमा प्रतिनिधित्व गर्नुहुन्थ्यो उहाँको आवाज केन्द्रसम्म पुग्दैन। भक्तपुरको एजेन्डा उहाँको रेकर्डमा हेर्नुहोस्, कहिले पनि उहाँको एजेन्डा बनेको छैन।
संसदमा धेरै बोल्नेमा त उहीँ हुनुहुन्थ्यो।
बोले पनि के भने भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवादको विरोध गरेर भक्तपुरले खान पाउँदैन नि। भक्तपुरले त स्थानीय मुद्दाहरू उठाएर स्थानीय रोजगारीहरू सृजना गरेर स्थानीय विकास निर्माणका काम गरेर न भक्तपुरवासीले सुख पाउने होला नि त। भारतीय विस्तारवादको विरोध गर्दैमा, साम्राज्यवादको विरोध गर्दैमा वा अरू देशमा इजरायलमा घटना भयो भनेर त्यहाँ जुलुस निकाल्दैमा भक्तपुर जनताले खान त पाउँदैनन् होला। स्थानीय मुद्दाहरूलाई उठाउनु पर्यो र स्थानीय मुद्दालाई सम्बोधन गर्ने नीतिहरू बनाउनु पर्यो नि त।
एउटा विषय त्यो भयो,
हजुर, त्यो कारणले गर्दाखेरि स्थानीय केन्द्रले चाहिँ देख्ने भक्तपुर र केन्द्रको वितरण प्रणालीमा समान वितरण प्रणालीमा भएको भक्तपुर चाहिँ हामी बनाउनेछौँ। पहिलो कुरा
भनेको भिजिबल भक्तपुर 1 देखिने, केन्द्रबाट सिंहदरबारको हरेक झ्यालबाट हरेक ढोकाबाट देखिने भक्तपुर 1,
एक देखिने एक डेफिनेटली। अर्को दोस्रो कुरा भनेको त्यहाँको स्थानीय स्वास्थ्य, शिक्षा र पर्यटन मुख्य विषय हो हैन। सांस्कृतिक रूपमा भक्तपुर धनी छ। यो भक्तपुरमा नेपालमा आएको पर्यटकहरूमध्येबाट 80% पर्यटकहरूले भक्तपुरको भ्रमण गर्छन्।
विदेशी पर्यटक
विदेशी पर्यटकहरूले 80%ले भक्तपुर भ्रमण गर्छन्। यो सर्वेक्षणमा आधारित डाटा हो। र यो भक्तपुर आउने पर्यटकहरू भक्तपुर दरबार स्क्वायर र टौमरी दरबार स्क्वायर मात्र घुम्छन्, त्यति मात्र भक्तपुर होइन नि। भक्तपुर चाँगुनारायण मन्दिर पनि हो, विश्व सम्पदा सूचीमा सूचीकृत छ, नगरकोट पनि हो, अरू अरू आदि इत्यादि ठाउँहरू पनि छन्। ती सबै सर्किटहरूमा हामीले भक्तपुरमा पर्यटनका पूर्वाधारहरू बनाएर भ्रमणयोग्य बनाइदिएको खण्डमा भक्तपुरमा एक दिन पर्यटक बस्ने वातावरण बन्छ।
भनेको त्यो सर्किटको एउटा परिकल्पना गर्नुभएको छ।
यस, डेफिनेटली त्यो सर्किटहरू हामीले प्रवर्धन गर्न सक्यौँ र पर्यटकलाई एक रात मात्र हामीले भक्तपुरमा बसाउन सक्यौँ भने पनि स्थानीय व्यापार व्यवसायहरू राम्रो रूपमा चल्न सक्छन्। एउटा घरमा दुईवटादेखि चारवटा कोठाहरू हामीले पर्यटकका लागि छुट्याउन सक्छौँ। होमस्टेहरू प्रवर्धन हुन्छ र एउटा घरमा चारजना पर्यटक दुईवटा रुम मात्र हामीले सेल गर्न सक्यौँ भने 10 देखि 20 हजार रुपियाँ सजिलो कमाइ बनाउन सक्छौँ। यो चिजमा हामी काम गर्न चाहन्छौँ र भक्तपुरलाई एउटा सांस्कृतिक रूपले संरक्षित क्षेत्र मात्र नभएर सांस्कृतिक संरक्षण क्षेत्र भएर पनि त्यहाँबाट आर्जन गर्न सकिने नगरको रूपमा विकास गर्न सक्छौँ चाहन्छौँ। र सोही कुरा हामीले चाँगुनारायण नगरको लागि पनि परिकल्पना गरेका छौँ र यो पर्यटकहरूलाई यो एउटा सर्किट बनाएर भक्तपुर भ्रमणको एउटा सर्किट बनाएर त्यो सबै पर्यटकलाई सबै कुनामा पुर्याउने हाम्रो योजना रहेको छ।
भनेको रुकेश रंजित त्यसै जनताको बिचमा गएको छैन, योजनासहित गएको छ र ती योजना देखिने भक्तपुर बनाउनका लागि गएको छ।
डेफिनेटली हजुर।
अब तपाईँले यति भनिरहँदाखेरि तपाईँका प्रतिस्पर्धीका अनुहारमा सम्झिरहेको छु क्या, होइन? अब अहिले तपाईँले भारतीय विस्तारवाद, अमेरिकी साम्राज्यवाद भनेर संसदमा बोल्दैमा भक्तपुरका जनताको घरमा चुलो बल्दैन भनेर जसलाई आरोप लगाउनु भयो, होइन? संसदको एकमात्र स्थायी प्रमुख प्रतिपक्षी जस्तो क्या, प्रतिपक्षी जस्तो, होइन, प्रेम सुवाल तपाईँको मुख्य प्रतिस्पर्धी हुनुहुन्छ। नेकपा एमालेका दिग्गज नेता, पुराना नेता, होइन, चाँगु नारायणको नेतृत्व गरिसक्नुभएका सोमप्रसाद मिश्र तपाईँका प्रतिस्पर्धी हुनुहुन्छ। किरण नेउपाने जस्ता व्यक्तिलाई कङ्ग्रेसले उम्मेद्वार बनाएको छ। भनेको अन्य उम्मेद्वारहरू पनि हुनुहुन्छ यहाँ, विभिन्न पार्टीका टक्कर दिन सक्ने उम्मेद्वार, उहाँहरूको राजनीतिक लिगेसी, उहाँहरूको चाहिँ यसैका भूमिकाहरू सबै चिज देखिया छ। अब एउटा हट सिट मध्येको एउटा क्षेत्र, होइन, भक्तपुर 1मा अब रुकेश रंजित, कतिपय मान्छेले को हो त रुकेश रंजित, किन राजनीतिमा आए, उनको हिजोको राजनीतिक लिगेसी के थियो र आज उनलाई चाहिँ किन भोट हाल्ने, ती अन्य हेभीवेट उम्मेद्वारका बीच तपाईँ को हो र तपाईँलाई किन भोट हाल्ने त?
अवश्य पनि मेरा प्रतिस्पर्धीहरू राजनीतिक रूपले अलि बेसी मभन्दा अनुभवी छन्, यसमा दुई मत छैन। तर राजनीति अनुभवले मात्र चढ्ने होइन, राजनीति गर्नको लागि अब अहिलेको परिस्थिति र अहिलेको राजनीतिक क्षेत्र र संसारको गतिविधि र यसको प्रविधिको पहुँच हुन, जानकारी हुन आवश्यक छ, पहिलो कुरा। दोस्रो कुरा, म किन राजनीतिमा आएँ भन्दाखेरि अहिले देशले एउटा परिवर्तन चाहिरहेको छ, राजनीतिले पनि एउटा कोल्टो फेर्ने अवस्था बनिरहेको छ र यो कोल्टो फेर्ने परिवेश बनाइरहँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी जन्मिने क्रममा चाहिँ देशलाई एउटा निलो क्रान्तिमा अगाडि बढाउने, यो जहिले पनि रातो क्रान्तिले देशमा परिवर्तन त भयो तर जनताले अनुभूति गर्ने परिवर्तन भएन। परिवर्तन भयो त नेताहरूको भयो, परिवर्तन भयो त भ्रष्टाचारीहरूको भयो, परिवर्तन भयो त देशमा चलखेल गर्ने शक्तिहरूको परिवर्तन भयो, उहाँहरूको भएन, स्थिरता कहिले पनि भएन।
राजनीतिक स्थिरता भएन
त्यो कारणले गर्दाखेरि देश जनताहरू वाक्क दिक्क भइसकेका छन् यो पौराणिक पार्टीहरूको देखेर। त्यो कारण पनि अलिकति यो वितृष्णालाई सम्बोधन कसले गर्ने र भएन भनेर मात्र त हुँदैन, त्यो गर्नलाई मान्छे पनि अगाडि सर्नु पर्यो। र सामाजिक रूपमा हामी अग्रणी रूपमा काम गरिरहेको थिएँ म भक्तपुर नगरभित्र, भक्तपुर जिल्लाभित्र नै सामाजिक क्षेत्रहरूमा म राम्रै प्रभाव राख्छु। धेरै कोभिडको समयदेखि धेरै अगाडिदेखि म रक्तदान लगायतका क्षेत्रमा, सामाजिक क्षेत्रहरूमा धेरै क्रियाशील थिएँ। उद्योग वाणिज्य सङ्घको क्रियाकलापहरूमा म धेरै अगाडि थिएँ, वस्तुगत सङ्घ संस्थाहरूमा काम गरिरहेको थिएँ र सबै क्षेत्रमा काम गरिरहँदा भक्तपुरको जनताहरूको एकदम नजिक भएर काम गरिरहँदाखेरि पनि सबैजनाले चाहिँ अब राजनीतिक रूपले चाहिँ अगाडि बढ्नुपर्छ, यो देशमा परिवर्तन गर्नलाई युवा अगाडि सर्नुपर्छ भनिरहँदाखेरि मैले पनि आफ्नो जिम्मेवारी बोध गरेर यो परिवर्तनको झन्डा उठायौँ भनेदेखि यो निलो क्रान्तिबाट सम्भव छ। जहिले पनि हामी क्रान्तिका ठुला ठुला चर्का स्वरहरू, नाराहरू कन्काएर हुँदैन। हामीले देशलाई परिवर्तन गर्ने एजेन्डा र कुनै रगत नबगाइकन, थोपै नबगाइकन पनि एउटा क्रान्ति सफल हुन सक्छ भन्ने अभियान हामीले सुरु गरेका थियौँ। त्यो अभियानको हामी उत्कर्षमा छौँ र यो चुनावले, यो आउँदो 21 गतेको चुनावले यो उत्कर्षतालाई प्रमाणित पनि गर्नेवाला छ।
भनेको तपाईँको योग्यता, क्षमता र तपाईँको राजनीतिप्रतिको तपाईँको जुन लगनशीलता, इमान्दारिता भन्छ नि, पारदर्शिताको तपाईँले कुरा गर्नुहुन्छ होइन।
हजुर हजुर, पारदर्शिताको
अब शून्य सहनशीलताको विषय उठाउनु भएको छ, भ्रष्टाचार रहित समाजको कल्पना गर्नुभएको छ, त्यसमा तपाईँको कुनै न कुनै रूपमा हिजोका दिनदेखि भूमिका खेल्दै आउनुभएको थियो। अब थप भूमिका खेल्न त्यहीँका मतदाताले तपाईँलाई आग्रह गरे, त्यसकारण तपाईँ रासोपाको उम्मेदवार हुनुभयो।
डेफिनेटली यही नै हो। स्थानीय व्यक्तिहरूलाई, मतदाताहरूलाई धेरै ठुला बाचाहरू चाहिएको छैन। हामीले पनि ठुल्ठुला एजेन्डाहरू बोकेका छैनौँ। यो 5 वर्षभित्र हामीले गर्न सकिने के छ यति चिज हामी बोल्छौँ र कसैलाई हामी हवाईजहाज बनाउने, रेल ल्याउने, पानी जहाज चढाउने सपना बाँडिरहेका छैनौँ। हामीले घरको भान्सा कसरी सस्तो बनाउन सकिन्छ त्यसमा काम गर्छौँ। हामीले स्वास्थ्य क्षेत्रमा वीर अस्पताल दशौँ वर्षदेखि शिलान्यास भएर त्यतिकै परिरहेको छ। 700 शैय्याको वीर अस्पताल हामीले 5 वर्षभित्र यो बनाएरै देखाउँछौँ भनेर त्यो एजेन्डा बोकेका छौँ। भक्तपुर औद्योगिक क्षेत्रको वर्षौँदेखि, दशौँ वर्षदेखि यो औद्योगिक क्षेत्रको औचित्य छैन भनेर त्यहाँ स्थानीय जनताहरू कराइरहेका छन्। त्यसलाई प्रदूषण भएका उद्योगहरूलाई स्थानान्तर गरेर मौलिक रूपमा भक्तपुरका वस्तुहरू उत्पादन गर्ने क्राफ्ट भिलेजको रूपमा विकास गर्ने हामीले एजेन्डा बनाएका छौँ। सल्लाहगारीको त्यो मैदानलाई, खेर गइरहेको मैदानलाई एउटा भक्तपुरलाई आर्थिक उपार्जन गर्ने केन्द्रको रूपमा विकास गर्नको लागि अन्तर्राष्ट्रिय स्तरको प्रदर्शन केन्द्र बनाउन सकिन्छ भनेर हामी लागिरहेका छौँ। यस्ता सानातिना योजनाहरूले गर्दाखेरि ठुलो ठुलो परिवर्तनहरू हुन्छन्। भक्तपुरको जनताहरूको रोजगारी, शिक्षा, स्वास्थ्यदेखि लिएर धेरै क्षेत्रमा सुधार हुन्छ। यस्तो कुराहरू, एजेन्डाहरूलाई चाहिँ हामीले स्थापित गरेर भक्तपुरलाई एउटा भिजिबल भक्तपुर बनाउँछौँ, पर्यटकहरूलाई भ्रमण गर्ने र बस्ने भक्तपुर बनाउँछौँ, जसले गर्दाखेरि स्थानीय रूपमा जनताहरूले रोजगारी र आर्जन गर्न सक्छन् र भक्तपुरलाई स्थायी रूपमा डेफिनेटली यहाँ स्थानीय वस्तुहरू प्रवर्धन गर्छौँ, स्थानीय संस्कृतिहरू प्रवर्धन गर्छौँ र जीवन्त संस्कृतिहरूलाई हामी त्यसलाई बजारीकरण गर्छौँ र व्यवसायीकरण गर्छौँ।
मौलिक शैलीको आधुनिक भक्तपुर त्यो सम्भव छ।
अवश्य सम्भव छ। त्यहाँका स्थानीय व्यवसायीहरू, जुन होटल व्यवसायीहरू, पर्यटन व्यवसायीहरूको वर्षौँदेखिको माग छ, भक्तपुरमा जीवन्त यति धेरै जीवन्त संस्कृतिहरू छन्, यसलाई प्रवर्धन गरेर पर्यटकहरूलाई बस्न योग्य बनाऊ, एक रात बस्न योग्य बनाऊ भनेर भन्दाखेरि कहिले पनि यो क्षेत्रमा काम हुन सकेन। यो क्षेत्रमा हामी काम गर्न चाहन्छौँ र एजेन्डालाई हामीले बोकेका छौँ।
अब तपाईँले यति भन्दै गर्दा राष्ट्रिय राजनीतिमा अहिले पछिल्लो समय एक किसिमको लहर तपाईँहरूको पार्टीप्रति देखिएको छ। एउटा भरोसा राजनीतिमा पछिल्लो अस्थिरता बीच एउटा भरोसाको शक्तिका रूपमा रासोपा हुन सक्छ कि भन्ने आम देशभरि एउटा एक किसिमको माहौल तपाईँहरूप्रति पनि देखिएको छ। नेपाली कङ्ग्रेसले आफूलाई रूपान्तरित गरेको छ, नयाँ कङ्ग्रेस बनाएको छ। कङ्ग्रेसले पनि भावी प्रधानमन्त्रीको रूपमा गगन थापालाई अगाडि सारेको छ, त्यहाँ पनि एउटा माहौल देखिएको छ। एमाले केपी ओलीलाई नै प्रधानमन्त्री बनाउने भनेर निर्णय गरेको छ। उहाँहरूको पनि आफ्नै स्थिर मतदाता र केही माहौल निर्माण गर्ने प्रयास भइराखेको अवस्थामा तपाईँहरूले बालेन शाहलाई भावी प्रधानमन्त्री भन्नुभएको छ र उहाँ भावी प्रधानमन्त्रीको रूपमा देशव्यापी दौडामा पनि हुनुहुन्छ आफ्ना उम्मेदवारहरूलाई जिताउनका लागि, होइन? अब रुकेश रञ्जितलाई जिताउनका लागि भक्तपुरमा रासोपाका शीर्ष नेताको उपस्थिति कतिको आवश्यकता छ?
यो राष्ट्रिय स्वतन्त्र पार्टीको शीर्ष नेताहरू जुन भावी प्रधानमन्त्रीका उम्मेदवार पनि हुनुहुन्छ बालेन्द्र शाहजी र रवि लामिछानेजी, भक्तपुरलाई एउटा नजिकबाट हेर्ने नेताहरूमा पर्नुहुन्छ उहाँहरू। भक्तपुरका समस्याहरू के के छन् भनेर बालेन्द्र शाहजीले उहाँले मलाई आफैलाई बोलाएर भक्तपुरलाई कसरी सम्बोधन गर्न सकिन्छ भनेर मसँग विमर्श गरिसक्नु भएको अवस्था हो। त्यो कारणले भक्तपुरका एजेन्डा उहाँहरूलाई राम्ररी थाहा छ र भक्तपुरले के गर्नुपर्छ भनेर उहाँको भिजन छ। त्यो कारणले गर्दाखेरि उहाँहरूको उपस्थिति अनिवार्य चाहिँ होइन, तर देश दौरामा लाग्नु भएको छ, हरेक जिल्ला पुग्छु भन्नुभएको छ। त्यो कारणले भक्तपुरमा उहाँ आउनुहुन्छ र रवि लामिछानेजी र उहाँ दुवैजना आउने योजना र
भनेको बालेनले भक्तपुरलाई कस्तो बनाउने भन्ने चित्र तयार पारिसक्नुभयो।
एकदम मानसिक रूपमा, हाम्रो कागजी रूपमा र पार्टीको कुनै कार्यक्रमहरूलाई उहाँले बोल्ने अवस्था भयो भने भक्तपुर हामी यस्तो बनाउँछौँ भनेर उहाँले बोल्नुहुनेछ।
देशव्यापी रूपमा जुन दौडधुप छ नि, होइन, अब राजनीतिक टक्कर जस्तो क्या, अघिल्ला अघिल्ला चुनावमा अरू अरू पार्टीको त्यो टक्करमा नाम आउँथ्यो, यो पटक रासोपा भनेर जसरी आइराखेको छ नि, त्यो आइराख्दाखेरि तपाईँका भावी प्रधानमन्त्रीका उम्मेदवार बालेन शाह देशव्यापी भ्रमणमा हुनुहुन्छ, विभिन्न जिल्ला पुग्नु भएको छ, उहाँको पछाडिको मास देखिएको छ, तर एजेन्डा हामीले बनाइसकेका छौँ, उहाँले भक्तपुरको चित्र कोरिसक्नु भएको छ भनेर तपाईँले भन्नुभयो नि। त्यो भन्दै गर्दा भावी प्रधानमन्त्री जस्तो व्यक्ति, तपाईँहरूले तोक्नु भएको व्यक्ति जो रासोपाले बहुमत ल्यायो वा सरकार बनाउने अवस्था आयो भने प्रधानमन्त्री बन्दै हुनुहुन्छ, उहाँका एजेन्डा के के हुन् त? देश बनाउने चाहिँ नारा के के हुन्, उहाँले के एजेन्डा ल्याउनुहुन्छ, कसरी देशलाई चाहिँ नयाँ ढङ्गबाट अगाडि बढाउनुहुन्छ भन्ने विषय त्यति सारा भाषणहरूमा हिँड्दै गर्दाखेरि किन बोल्नुहुन्न उहाँ, किन सुनाउनुहुन्न, जनताले कसरी बुझ्ने?
यसमा हाम्रो पार्टीको धारणा स्पष्ट छ। यहाँहरूले हाम्रो पार्टी सभापतिको मन्तव्यहरू सुन्नुभयो र उपसभापतिज्यूहरूको मन्तव्य सुन्नुभयो भने यसमा क्लियर धारणा छ। क्लियर धारणा के छ भन्दाखेरि पार्टीको विषयमा, पार्टीको नीति सिद्धान्त र विचारको विषयमा हाम्रो पार्टी सभापति र पार्टी उपसभापति डिपी अर्यालजीले समय समयमा बोलिराख्नु भएको छ, त्यो नै अथेन्टिक धारणा हो। हामी पार्टीलाई यसपालिको एजेन्डा भनेको सुशासन, भ्रष्टाचार रहित समाज र समृद्धिलाई नै अगाडि सारिरहेको, यो यही अन्तर्गत कार्य गरिरहेका छौँ।
त्यही त त्यो विषय हो, तर त्यो चाहिँ सुशासनमा कसरी काम गर्ने, 1 2 3, अब यो पछाडि यो, यो पछाडि यो, होइन, समृद्धिमा कसरी काम गर्ने भन्ने विषय चाहिँ किन आएन भने क्या,
यो सबै कुरा त बाचापत्रमा, स्थानीय पार्टीको यो चुनावी घोषणापत्रमा आउने हो। चुनावी घोषणापत्रको तयारी भइरहेको छ र यसमा विस्तृत रूपमा यो आउँछ र यो आउनुभन्दा अगाडि के के विषय समेटिन्छ भनेर हामी उम्मेदवारहरूलाई प्रशिक्षित गर्ने कार्यक्रम पनि रहेको छ। त्यो कारणले गर्दाखेरि हामी अहिले त्यसको तयारीमा छौँ र फागुनको पहिलो हप्ता हामीले बाचापत्र, पार्टीको मेनिफेस्टोहरू सार्वजनिक गर्छौँ भनेर हामीले बोलिसकेका छौँ। त्यो कारणले गर्दाखेरि पनि पार्टीको औपचारिक धारणा नआइसकेको भएर बालेन्द्र शाहजीले पनि बोलिराख्नु भएको छैन र बालेन्द्र शाहजीले उहाँको सम्बोधनमा, जनकपुरको सम्बोधनमा प्रष्ट भन्नुभएको छ, म काम गर्न आएको मान्छे, भाषण गर्न होइन। अहिले मैले महानगरमा हुँदाखेरि काम गरिरहेँ, भाषण गरिनँ। अहिले महानगर छोडेर आएपछि भाषण गर्न थालेँ, अहिले काम गर्ने मेरो समय होइन। त्यो कारण अब यहाँबाट जितेर गइसकेपछि पनि मैले भाषण गर्ने होइन, कामै गर्ने हो प्रधानमन्त्री भएर पनि भनेर भन्नुभएको छ। त्यो कारणले गर्दाखेरि अहिले जुन किसिमको उहाँको देश दौडा छ, 77 जिल्लासम्म पुगिरहने उहाँको प्रयासमा चाहिँ कार्यक्रमहरूमा सम्बोधन गर्न भन्दा पनि उहाँले जनताहरूसँग उहाँका समस्या र सुख दुःखसँग आत्मसात गर्न खोजिरहनु भएको छ। हरेक भूगोललाई उहाँले निहालिरहनु भएको छ र कुनै पनि क्षेत्रगत रूपमा नहेरिकन, कुनै पनि यो जाति समुदायलाई फोकस नगरिकन समग्र नेपाललाई के गर्नुपर्छ भन्ने एउटा चाहिँ अवधारणा लिएर चाहिँ अगाडि बढिरहेको, अध्ययन गरिरहेको भएर चाहिँ उहाँको बोल्ने समय भएको छैन र त्यो समय उचित समयमा उहाँले त्योभन्दा प्रभावकारी रूपमा बोल्नुहुनेछ भन्ने मलाई लागेको छ।
त्यो चाँडै नै सुन्न पाइनेछ।
डेफिनेटली सुन्न पाइनेछ र पार्टीको मेनिफेस्टोसँगै उहाँको यो धारणाहरू पनि अवश्य आउँछ।
अब अन्तिमतिर छौँ हामी, केन्द्रित भक्तपुरकै गर्न चाहेँ मैले। तपाईँ एक नम्बरबाट उम्मेदवार हुनुहुन्छ। अब प्रतिस्पर्धी अहिले हामीले विभिन्न राजनीतिक दलको गढको विषयमा हामीले कुराकानी गऱ्यौँ, उम्मेदवारको राजनीतिक हिजोका दिनको लिगेसीको कुरा गऱ्यौँ, उहाँहरूको योग्यता क्षमताको कुरा पनि मैले तपाईँलाई उप्काएँ। अब भक्तपुरमा एक नम्बर क्षेत्रमा तपाईँको प्रतिस्पर्धी, तपाईँले म जित्छु भन्दै गर्दा तपाईँको प्रतिस्पर्धा चाहिँ नेमकिपासँग, कङ्ग्रेससँग, एमालेसँग, राप्रपासँग, कोसँग? तपाईँ पहिलो हुँदै गर्दा तपाईँलाई जित्नलाई अप्ठ्यारो बनाउन सक्ने शक्ति चाहिँ को हो त उसो भए?
अवश्य पनि चुनाव भनेको हारजितको खेल नै हो र हाम्रो मल्टिपार्टी डेमोक्रेसी सिस्टममा कुनै पार्टीलाई नै भोट जाने र पार्टीको उम्मेदवार नै जित्ने कारणले गर्दाखेरि यसमा निर्णायक भूमिका मतदाताकै नै हो। र यसपालि यो जुन किसिमको यो इलेक्सन भइरहेको छ, यो कुनै एउटा पार्टीगत रूपमा मात्र चुनाव होइन, यो एउटा आन्दोलनको म्यान्डेट हो। भाद्र 23 र 24 गतेको एउटा जनविद्रोहले, जेनजीको विद्रोहले सिर्जना गरेको यो चुनाव हो र यो चुनावको म्यान्डेट छ। यो जेनजीका आन्दोलनका एजेन्डाहरूलाई सम्बोधन गर्नुपर्ने यसलाई म्यान्डेट छ र त्यो म्यान्डेटहरूलाई सम्बोधन गर्नको लागि कुनै पार्टी विशेष भन्दा पनि यो पौराणिक राजनीतिक शक्तिलाई अगाडि बढाउने कि वा नयाँ सोच विचार भएका युवा उम्मेदवारहरू भएका पार्टीलाई अगाडि बढाउने भन्ने यो परीक्षा कुनै दलको परीक्षा होइन, यो परीक्षा मतदाताको परीक्षा हो। नयाँ हामी परिवर्तन चाहन्छौँ भन्ने मतदाताले परिवर्तनको साथ दिनु पर्यो र परिवर्तन चाहिने यथास्थिति चाहिन्छ भन्ने मतदाताले यथास्थितिमा भोट दिनु पर्यो। यो परीक्षा कुनै दल विशेषको भन्दा पनि मतदाताको आफ्नो विवेक र चेतनाको मतदाता भएको कारणले
त्यही त तपाईँहरूले यसरी भनिराख्नु भएको छ कि परिवर्तन पक्षधर भनेकै रासोपा हो, रासोपा मात्रै परिवर्तन गर्न सक्ने शक्ति हो भन्दै गर्दा होइन, यसले राजनीतिलाई ध्रुवीकृत गर्दैन भने तपाईँहरू चाहिँ परिवर्तनको सबैभन्दा ठुलो त्यो हिस्सेदार हुने, अरू राजनीतिक दल अरू राजनीतिक शक्ति चाहिँ यथास्थितिवादी हुने, त्यसरी ब्लेम लगाउनु मिल्छ
डेफिनेटली होइन, त्यसरी भन्न खोजेको होइन। मतदाताहरूले यो चुनाव भनेकै ध्रुवीकरणको खेल हो। कुनै पनि मतदाताको बहुल्यता एकतिर भएन भनेदेखि कुनै पनि निर्क्योल निस्के। यो गएका चुनावहरूको निर्क्योल पनि यही हो। कुनै पनि पार्टीलाई स्पष्ट बहुमत नहुँदाखेरि स्थिर सरकार हुन सकेन र स्थिर सरकार बन्दाखेरि पनि अरू कसैको चलखेलले गर्दाखेरि टिक्न सकेन। त्यो कारणले गर्दाखेरि यो टिक्ने टिकाउने र सरकारको कलिजनको कुराहरूले गर्दा जनता वाक्क दिक्क भइसकेका छन् र पुरानाहरूलाई जतिपटक विश्वास गरे तापनि विश्वासघातै भएको छ। यो कारणले गर्दाखेरि पुरानाप्रति नकारात्मक, पार्टी नकारात्मक छैन, विचार सिद्धान्त उहाँहरूको दर्शन नकारात्मक छैन, तर त्यसमा भएका पार्टीका प्रवृत्ति, गलत नेतृत्व, भ्रष्टाचार गर्ने शैलीले गर्दाखेरि जनताले आजित भइसकेको कारणले गर्दाखेरि उहाँहरूलाई चाहिँ एकपटक एकचोटि थाहा दिनुपर्छ। उहाँहरूलाई पनि उहाँको असक्षमता छ, जनताले तपाईँहरूलाई पनि यो चुनौती दिन सक्छ, उहाँहरूलाई पनि सजाय दिन सक्छ भन्ने देखाउने क्षमता जनतासँग भएको भएर यो परिवर्तनको एजेन्डाले जनताले आफ्नो एजेन्डा र उहाँहरूको पौराणिक शक्तिको बाहेक विरोधको एजेन्डाको रूपमा अगाडि सारेको भएर हामी कोही पार्टी वा व्यक्तिप्रति लक्षित होइन। मतदाताहरूले जसलाई विश्वास गर्नुहुन्छ, उहाँहरूले आफ्नो चेतना जसलाई विवेक जहाँ मिलेर प्रयोग गर्नुहुन्छ त्यो नै उहाँहरूको परीक्षा र हामी त्यसको संवाहक हौँ। हामी त्यसलाई सम्बोधन गर्छौँ। कुनै पनि ध्रुवीकरणलाई हामी प्रश्रय दिँदैनौँ। चुनाव सकिएको 21 गतेको साँझ 5 बजे बाकस सिल भइसकेपछि यो ध्रुवीकरण सकियो भन्ने मान्यतामा हामी छौँ। त्यसपछि समग्र देशको लागि एजेन्डा।
भनेको मैले चाहिँ त खास तपाईँलाई सोधेको थिएँ, भक्तपुरको एक नम्बर क्षेत्रमा तपाईँले निर्क्योल गर्नुभएको, जनताको बिचमा गएर जनताका कुरा सुनेर तपाईँले एउटा मनस्थिति बनाइसक्नु भएको अवस्था छ होइन?
हजुर,
हरेक उम्मेदवार अब भक्तपुर एकमा उठेका हरेक उम्मेदवार म जित्ने हो भनेर त भन्छन्। अब जनमतका हिसाबले, पछिल्लो लहरका हिसाबले होइन, एउटा सुझबुझपूर्ण ढङ्गले मतदाताले निर्णय त गर्लान्। अब त्यो गर्ने क्रममा तपाईँहरूले हामी नै हौँ परिवर्तनको संवाहक, जेनजी मुभमेन्ट र त्यो मुभमेन्टको पछाडिको जुन उद्देश्य थियो त्यो उद्देश्य प्राप्तिका लागि साँच्चीकै लाग्ने दल हामी हो भनिरहँदाखेरि अब अहिले मैले सुरुमा भने 2048 सालदेखि निरन्तर रूपमा जित्दै आएको एउटा शक्ति छ, त्यो शक्तिलाई तपाईँले चुनौती दिने प्रयास गर्दै हुनुहुन्छ। त्यो प्रयास गर्दै गर्दा त्यहाँ लामो समयदेखि नेमकिपासँगै राजनीतिक प्रतिस्पर्धा गर्दै आएका शक्तिहरू छन्, त्यसमा कङ्ग्रेस छ, एमाले छ, राप्रपा पनि त्यहाँ राम्रै मत भएको दलको रूपमा छ। त्यो हुँदाखेरि तपाईँले जित्दै गर्दा तपाईँको प्रतिस्पर्धी चाहिँ नेमकिपा हो वा अरू कोही हो?
अवश्य पनि यसमा हामी भक्तपुर क्षेत्र नम्बर 1 को कुरा गर्दाखेरि मेरो मुख्य प्रतिस्पर्धी भनेको नेमकिपा नै हो, प्रेम सुवालजी नै हो। उहाँहरूले जुन किसिमले भक्तपुरलाई अगाडि बढाइराख्नु भएको छ, त्यो भक्तपुरको एजेन्डाहरू जसरी अगाडि सार्नु भएको छ र भक्तपुरलाई जसरी बोक्नु भएको छ, त्यो उचित तरिकाले चाहिँ भक्तपुरलाई प्रतिनिधित्व गरिरहेको छैन भनेको स्थानीयको बुझाइ हो। र गएको निर्वाचनमा नै भक्तपुरमा एउटा पार्टीको उपस्थिति नै नहुँदाखेरि, पार्टीको कुनै संरचना नै नहुँदाखेरि पनि जनताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई एउटा विश्वास व्यक्त गरिसकेको छ र त्यो विश्वासको आधारमा भक्तपुरमा रासोपा जन्मिएको हो। रासोपा गएर विश्वास जन्मिएको होइन, जनताको विश्वासले रासोपा त्यहाँ जन्माएको कारणले गर्दाखेरि जनताको विश्वासलाई हामीले चाहिँ परीक्षण गरेर वा हामी चाहिँ जनताको अपेक्षामा चाहिँ खरो उत्रिनुपर्छ भनेर हाम्रो चुनावको लागि चाहिँ हामीले आफ्नो सङ्गठन यसरी बनाएका छौँ र हामीले मतदाताहरूबाट पनि यसपालि भक्तपुरमा परिवर्तन ल्याउने नै हो र यो देखिने भक्तपुर बनाउनलाई चाहिँ हामी सबैले सहयोग गर्ने हो भन्ने उहाँहरूको जुन जागरुकता चेतनाको स्तरमा वृद्धि भएको पाएका छौँ। त्यसले गर्दाखेरि हामी प्रमुख शक्तिको रूपमा, पहिलो शक्तिको रूपमा उपस्थित भइसकेका छौँ र नेपाल मजदुर किसान पार्टी का उम्मेदवार प्रेम सुवालजी जो हुनुहुन्छ, उहाँले पनि एउटा राजनीतिक लामो अनुभव लिनुभएको छ। उहाँलाई चाहिँ अब उहाँको अनुभवलाई धन्यवाद दिएर विश्राम दिनुपर्छ भन्ने उहाँहरूको मतदाताहरूको मनसाय बुझेको छु मैले।
भनेको नारायणमान बिजुक्सेको त्यो लिगेसी होइन, प्रेम सुवालको पछिल्लो निरन्तरको जित, त्यो दुइटै ब्रेक लाग्छ।
अवश्य पनि ब्रेक लाग्छ र कुनै पनि नेताले चाहिँ आफू नमरुन्जेल जुन शक्तिमा रहनुपर्छ भनेर यहाँ देखिएको छ पौराणिक शक्तिहरूको, आफू शक्तिमा रहन्जेल, आफू बाँचुन्जेल यो शक्ति आर्जन गरिरहनुपर्छ र त्यो पदप्रति चाहिँ आफू मात्र हुनुपर्छ भन्ने जुन किसिमको मान्यता पहिला बनेको छ र अहिले पनि केही अरू पार्टीहरूले पनि यो यसैलाई बोकिरहेको छन् र केही पार्टीहरू अलिकति सुधारिएको हो कि भनेर पनि आइरहेको छ। यसमा चाहिँ हामी नयाँ दल भनिरहँदाखेरि नयाँ दलले जुन नयाँ संस्कार बसाउन खोजिरहेको छ, व्यक्ति उही हो, नयाँ दल हुँदैमा नयाँ व्यक्ति आएर चलाएको होइन, तर यहाँको सिद्धान्त, विचार र नैतिकताको हिसाबले चाहिँ हामी नयाँ हो। पार्टी नयाँ भए पनि व्यक्ति नयाँ होइन, यिनीहरूले यो पुरानै व्यक्तिहरूले नयाँ काम कसरी गर्छ भनेर प्रश्नहरू हुने गरेछ। हामीले हाम्रो विचार नयाँ हो, हाम्रो पार्टी नयाँ भएर हामी व्यक्ति नयाँ नभएर पनि हाम्रो सोच नयाँ छ, नयाँ नेपाल बनाउने परिकल्पना छ र हामीसँग त्यो हुटहुटी छ, त्यो हुटहुटीप्रति हामी काम गर्छौँ र नेपाललाई एउटा नयाँ विकासक्रममा, नयाँ चरणको विकासमा चाहिँ हामी लान्छौँ भन्ने हाम्रो अठोट हो।
भक्तपुर एकमा आश्चर्यजनक नतिजाको
परिकल्पना गर्नुभयो हुन्छ र यो परिकल्पना यहाँको
मान्छेले पत्याएका छैनन् क्या। भक्तपुर एकमा जो जो उठे पनि सबै दल होइन, सबै मिलेर नेमकिपासँग सबै मिल्दा पनि मुकाबिला गर्न सक्दैनन् भन्ने बाहिरको बुझाइ छ क्या। तपाईँ भन्नुहुन्छ ऐतिहासिक रेकर्ड ब्रेक गर्छु म, होइन, त्यो किल्ला भत्काउँछु भन्नुहुन्छ क्या।
केही व्यक्तिहरूले बालेन्द्र शाहले केपी ओलीलाई हराउन सक्दैनन् पनि भनेका छन्, तर जनमत त्यस्तो छैन।
पत्याउनलाई अलि मुस्किल परिरहेछ।
यो भक्तपुर क्षेत्र नम्बर 1 दोस्रो आश्चर्य हुनेवाला छ यो चुनावमा।
भनेको झापा 5 एउटा आश्चर्य, भक्तपुर 1 अर्को आश्चर्य
यो भक्तपुर 1 अर्को आश्चर्य बन्नेवाला छ र यहाँका मतदाता त्यो आश्चर्य व्यक्त गर्नलाई, आश्चर्यलाई यथार्थमा ल्याउनको लागि चाहिँ एकदम प्रयत्नशील छन् र उहाँहरूको यो जुन दबिएको उहाँहरूको आवाज छ, जुन उहाँहरूले प्रतिनिधित्व, जुन क्षेत्रबाट उहाँहरूले प्रतिनिधित्व गरिराख्नु भएको छ, जुन उहाँहरूलाई पीडा छ, त्यो विस्फोट गर्ने दिन भनेको फागुन 21 गते हो।
सम्भव छ।
सम्भव छ, सम्भव छ र यसपालि सम्भव गर्ने नै हो, एकदम 100% एकदम त्यही तयारीमा हामी छौँ।
तपाईँ कन्फिडेन्ट हुनुहुन्छ यो विषयमा? तपाईँ आफैलाई पत्यार लगाइरहेछ
म त अझै तयारी त 24-25 गतेको गरिरहेको छु, जुन दिन हामी जनताहरूको बिचमा चाहिँ उहाँहरूको विजयको उत्सव मनाउनेछौँ।
उहाँहरूको
उहाँहरूको, त्यो मेरो होइन, उहाँहरूको विजय।
त्यो जनताको जित
यस, डेफिनेटली एउटा जनताको जित कस्तो हुन्छ भन्ने उदाहरण त्यहाँ देखिन्छ।
भनेको विजय उत्सवको तयारी सुरु भइसक्यो,
हामी चुनाव जित्छौँ, उत्सवको पनि त तयारी गर्नु पर्ला नि, त्यो जनताको लागि गर्ने हो, आफ्नो लागि होइन।
यति धेरै कन्फिडेन्ट।
एकदम।
अन्तिममा चाहिँ अब तपाईँको र मेरो कुराकानी भयो, त्यहाँका जनताले हाम्रो कुराकानी हेर्नुभयो होला होइन। अब मैले तपाईँलाई जति पनि सोधेँ भक्तपुरको बारेमा, भक्तपुर एकसँगै अर्को महत्त्वपूर्ण क्षेत्र 2 छ, त्यहाँ नेकपा एमालेका सचिव महेश बस्नेत उम्मेदवार हुनुहुन्छ र कतिपय अहिले तपाईँले डेमोक्रेसीको कुरा गर्नुभयो होइन, लोकतन्त्रको कुरा गर्नुभयो, भदौ 23 र 24 गतेको घटनापछि राजनीतिक दलहरूको त्यो जुन एक हिसाबले भन्दाखेरि साख गिर्यो र गिरेको साखलाई उचाल्नका लागि उहाँले भूमिका खेल्नुभयो होइन, एक्लै भए पनि बोल्नुभयो भनेर नेपाली कङ्ग्रेसका शीर्ष नेताहरूले, एमालेकै नेताहरूले महेश बस्नेत रहेछ राजनीतिक दलहरूमा चाहिँ, खास गरी प्रमुख राजनीतिक दल, तपाईँहरूले जसलाई परम्परागत राजनीतिक दल भन्नुहुन्छ, पुराना राजनीतिक दल भन्नुहुन्छ, ती पुराना राजनीतिक दलमा हिम्मत भएका एउटा व्यक्ति रहेछन् जसले समग्र राजनीतिलाई नै पनि, रासोपा पनि जेनजी आन्दोलनपछि लगभग डाउन अवस्थामा थियो, तर महेश बस्नेतहरू बोल्न थालेपछि सबै राजनीतिक दलहरू जुर्मुराए, उठ्ने हिम्मत गरे, रक्षात्मक अवस्थाबाट आक्रामक अवस्थामा राजनीतिक नेताहरूलाई पुर्याए भनेर उहाँको अन्य दलहरूका नेताहरूले पनि प्रशंसा गरेका व्यक्तिसँग तपाईँको पार्टीका उम्मेदवार पनि चुनावी मैदानमा हुनुहुन्छ। त्यो 2 नम्बर क्षेत्रको नतिजाको चाहिँ तपाईँहरूले कस्तो कल्पना गर्नुभएको छ?
अवश्य पनि हजुरले विश्लेषण गर्नुभएको जस्तो राजनीतिक परिदृश्य थियो। त्यो परिदृश्यको एउटा आधार चाहिँ के हो भन्दाखेरि पौराणिक राजनीतिक शक्तिहरूलाई चाहिँ जुर्मुराउनको लागि उनीहरूलाई जुन सुताइएको थियो त्यहाँबाट बिउजाउनको लागि केही भूमिकाहरू उहाँले खेल्नुभयो होला र त्यही भूमिकाहरूले गर्दा नै उहाँहरू बदनाम हुनुहुन्छ। पौराणिक शक्तिहरूलाई उहाँले जुन किसिमको ग्लुकोज खुवाउनु भयो त्यो ग्लुकोज दूषित ग्लुकोज परेछ कि डेट एक्सपायर्ड ग्लुकोज परेछ, जसले गर्दाखेरि उहाँहरूले त्यो जुर्मुराउनुको सट्टा चाहिँ बरबराउन थाल्नुभएको होइन,
ए भनेको महेश बस्नेत जुर्मुराउनु भएको होइन, उहाँ बरबराएको मात्रै हो।
बरबराउन थालेको है। उहाँहरूको यो भित्री सङ्कुचनहरू निस्किएको हो, मैले खाइ पाइआएको चिजहरू अब यो आन्दोलनलाई सकाइदिनु भयो, अब म अन्तिम लडाइँ लड्नुपर्छ, यिनीहरूलाई सकाउनुपर्छ, यिनीहरू आयो भनेदेखि त मेरो अस्तित्व समाप्त हुन्छ भनेर उहाँ त्यसरी बरबराउन थाल्नुभएको। र हालको दिनमासम्म पनि 23 र 24 गतेको कुरा गर्दाखेरि उहाँहरूले अहिलेसम्म पनि त्यहाँका शहीदहरू त्यो आन्दोलनप्रति गर्नुभएको जुन विचार र उहाँहरूको जुन बुझाइ छ त्यसप्रति उहाँहरूको जुन अहिलेसम्म पनि नकारात्मक धारणा बनिरहेको अवस्थामा यो आन्दोलनलाई उहाँहरूले सम्बोधन गर्न सक्नुभएको छैन। यो आन्दोलनले गर्दा देशले नै अर्को सिस्टमको एउटा परिकल्पना गर्ने अवस्था भइरहँदाखेरि पनि उहाँले स्वामित्व लिने र यो आन्दोलनलाई सम्बोधन गर्ने कुराहरूमा चाहिँ पछि परिरहेको छ र तत्कालीन सरकारको नेतृत्व गर्ने प्रधानमन्त्रीले सुद्धा पनि अहिलेसम्म पनि त्यो आन्दोलनलाई सम्बोधन गर्न सकिरहनु भएको छैन, जसले गर्दाखेरि यो पार्टीहरूप्रति थप वितृष्णाहरू पैदा गरिरहेको छ र यही वितृष्णाले गर्दाखेरि उहाँ त्यहाँ क्षेत्र नम्बर 2 मा पनि हाम्रा उम्मेदवार राजीव खत्रीजीको राम्रो उपस्थिति, दह्रो उपस्थिति भइसकेको छ र त्यो कारणले गर्दाखेरि प्रतिस्पर्धात्मक मात्र यहाँ प्रतिस्पर्धा चाहिँ दोस्रो र तेस्रो हुनेको प्रतिस्पर्धा भइरहेको छ जुन चाहिँ क्षेत्र नम्बर 2 मा पहिलो शक्तिको रूपमा हामीले राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार राजीव खत्रीलाई स्थापित गरिसकेका छौँ त्यो क्षेत्रमा पनि।
प्रतिस्पर्धात्मक उपस्थिति हो, बनिसकेको छ त्यो अवस्था।
एकदम डेफिनेटली त्यो अवस्था छ। र अरू पार्टीहरू जुन एमाले, काङ्ग्रेस लगायतका अरू केही पार्टीहरू चाहिँ आफ्नो अस्तित्वको लडाइँ लडिरहेका छन्। आफ्नो भोट, आफ्नो मतदाता र आफ्नो कार्यकर्ताको भोट मात्र बचाउन सके पनि हाम्रो जित हो है भनेर त्यो भाष्य निर्माण भइरहेको छ।
भनेको भक्तपुर जिल्लाले यो पटक 2048 को इतिहास दोहोऱ्याउँदैछ, अर्थात् त्यो बेलामा दुवै सिट नेमकिपाले जितेको थियो, यो पटक दुवै सिट रासोपाले जित्दैछ।
त्यो त्यसरी भन्दा पनि म यो विश्लेषणलाई अलिकति परिमार्जन गर्न चाहन्छु। पहिला भक्तपुर रातो किल्लाको रूपमा उदय भएको थियो, अहिले निलो किल्लाको रूपमा उदय हुँदैछ।
हस्, यहाँलाई चुनावी सफलताको शुभकामना।
हस्, धेरै धेरै धन्यवाद। यहाँले सन्दर्भ र विचार राख्न मौका दिनुभएकोमा यहाँलाई फेरि पनि धन्यवाद।
उहाँ हुनुहुन्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टीका नेता एवं भक्तपुर क्षेत्र नम्बर 1 का उम्मेद्वार रुकेश रंजित। उहाँसँग हामीले उहाँको चुनावी तयारी र समग्रमा राष्ट्रिय स्वतन्त्र पार्टीको देशव्यापी चुनावी माहौल र फागुन 21 को सम्भावित गणितको विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई फेस टु फेस यति। हिमालय टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।